This program is supported by Everest Hardware.
नमस्कार, यो हो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म शारदा थापा। विश्वकै सर्वोच्च शिखर सगरमाथा रहेको हाम्रो देश नेपाल सर्वत्र रूपमा चर्चा परिचर्चा भइरहेको छ र जो नेपाली हिमाल आरोहीहरू हुनुहुन्छ उहाँहरूले कीर्तिमान राख्ने क्रम चलि नै रहेको छ। यही बीचमा हिमाल हेर्न विदेशी पर्यटकहरू सर्वाधिक रूपमा आउने समयमा कोभिडको महामारीको कारणले गर्दाखेरि ठप्प जस्तै भएको छ। यदाकदा केही चाहिँ विदेशीहरूले हिमालको आरोहण गरेको समाचारहरू हामीले सम्प्रेषण गरिरहेका छौँ र हिमालको देश हेर्न भनेर जो पर्यटकहरू नेपाल आउनुहुन्छ उहाँहरूले काठमाडौँ स्थित ठमेल नटेकिकन आफ्नो नेपालको यात्रा पुरा नभएको, खल्लो महसुस भएको पनि अनुभव गर्नुहुन्छ। र यही बीचमा अहिले ठमेलको कुरा गर्ने हो भनेदेखि सिजनको समयमा 15 देखि 20 करोडको व्यवसाय कारोबार हुने स्थान हो ठमेल एरियामा र जहाँ चाहिँ 2200 घरधनीहरू रहेका छन् भने 6500 भन्दा बढी व्यापारीहरू रहेका छन्, जसको अवस्था यो कोभिड महामारीको समयमा शून्य शून्य नै रह्यो र अहिले त यो शून्य अवस्थामा झरेको ठमेललाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर व्यापार व्यवसायहरू लागिरहनु भएको छ। यिनै विषयमा कुराकानी गर्नको लागि आजको हिमाली मन्थन कार्यक्रममा हामीले ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष राजुमान डंगोलसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई सुरुवात गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम छ नि, अब ठमेलको बारेमा धेरै कुराहरू आइरहेको हुन्छ। ठमेल चाहिँ बत्तीमुनिको अँध्यारो क्षेत्र बनिरहेको छ भनेर तपाईँहरूले बेला बेलामा गुनासो गर्नुहुन्छ। अहिले यो समयमा सरकारप्रति तपाईँहरूको गुनासो के छ?
गुनासो भन्दा पनि हामीले राखेका कुराहरूलाई सुनवाई भएन भन्ने हाम्रो चाहिँ हो। अब ठमेल पर्यटकीय क्षेत्रमा अहिले विदेशी पर्यटकहरू नगण्य रूपमा शून्य स्थितिमा रहेको अवस्था छ र यहाँका व्यवसायहरू अहिले टिक्न नसकेर पलायन हुने अवस्थामा पनि पुगिरहेका छन्। 10 महिनासम्म यो कोभिडले गर्दाखेरि सबभन्दा बढी विश्वलाई मार परेको र नेपाललाई मार पर्ने पर्यटन क्षेत्र नै हो, जसले गर्दाखेरि अब ठमेलका व्यवसायहरूलाई घर भाडा तिर्न, मेन त गाह्रो भने घर भाडा तिर्न र त्यसपछि आएर ब्याङ्कको ब्याजहरू, त्यसपछि आएर इलेक्ट्रिसिटीको डिमान्ड शुल्कहरू
ओहो। ओहो। हजुर,
र आफ्ना भएका कर्मचारीहरू कसरी व्यवस्थित गर्ने, कसरी फेरि राखिराख्ने यहाँ भन्ने कुरामा अलि अन्यलमै परेको देखिन्छ।
अहिले त अलि चहल पहल हुन थालेको छ नि, होइन?
चहलपहल भनेको अब सबैलाई चाहिँ सर्वविदितै भएको कुरा हो। विदेशी पर्यटक बिनाको ठमेल त शून्य नै देखिन्छ। हामीले स्वदेशी तथा विदेशी पर्यटकहरूको ठमेल भन्छौँ। अहिले स्वदेशी अलिकति भित्रिएको छ। अहिले जुन रात्रिकालीन अवस्थामा नाइट क्लबहरू खोलेका छन्, स्पाहरू खुलेका छन् र हामी कहाँ भएका अलि ट्रेकिङ पसलहरू खुलेका छन्, त्यसमा सामान्य रूपमा अलिकति चाहिँ स्वदेशी पर्यटकहरू देखिएका छन्। तर विदेशी पर्यटक जबसम्म आउँदैन नेपालमा, जबसम्म नेपाल सरकारले एयरलाइन्सहरूको अहिले बुकिङहरू खुल्ला गर्दैनन्, हामीले के सोच्नुपर्छ भने आजै खोलेर आजै पर्यटक आउने होइन। आजबाट हामीले सुरुवात गऱ्यौँ भने 6 महिनापछि त केही नहोला भन्ने आशा हुन्छ। हाम्रो नेपालीहरूको के छ भने सोच भनेको आजको भोलि नै भन्ने कुरा छ। नेपाल सरकारले त्यही सोच्दै हुनुहुन्छ। किन भन्दाखेरि आजदेखि नै हामीले पर्यटक गन्तव्यहरूको साथसाथै र पहिलो सुरुमा मेन ढोका भने त एयरपोर्ट हो त।
पहिलो पाइला नै एयरपोर्ट हो।
एयरपोर्ट नै तपाईँको शून्य अवस्थामा छ र अहिले जति पनि फेरि विदेशी पर्यटक भनौँ या कूटनीतिज्ञहरू आउने गरेका छन्, तिनीहरूलाई एक हप्ते क्वारेन्टाइनमा राख्नुपर्ने व्यवस्था गरिएको छ। यो के बुझ्नुपर्छ हामीले भन्दाखेरि विदेशी पर्यटकहरूसँग धेरै बिदा हुँदैनन्। एक हप्ता क्वारेन्टाइनमा बसिसके कहाँ घुम्ने, के गर्ने, सबै पैसा लस त उसले एक हप्ता क्वारेन्टाइनमै गर्छ भने त अनि नेपाल किन आउने त? अब एउटा के सोच्नुपर्छ भने नेपालमा अहिले कोभिडको मात्रा पनि नगण्य रूपमा गइसकेको छ। जति टेस्ट भएको छ, जति कोभिड लागेको छ, जति मुक्त भएको छ हेर्दाखेरि तपाईँको 0 पोइन्ट समथिङ अवस्थामा छ। यो अवस्थामा पनि 7 दिनसम्म किन त? अब त खोप पनि आइसकेको छ, नेपालमा पनि हिजोदेखि खोप दिइसकेको छ भने अब किन नेपालको एयरलाइन्सहरू र एयरपोर्टहरू नखोल्ने त? हाम्रो भनाइ यति हो। अर्को कुरा, नेपाल सरकारले जुन अनुदान जुन विश्वमा गरे, र नेपाल सरकारसँग पैसा छैन होला, तर जति हामीले यो कोभिड-19 को चैत 11 गतेको हाम्रो लकडाउन अगाडि 7 गते नै हामीले विगतको 7 गते नै हामीले पर्यटन मन्त्रालयमा पठाएका थियौँ ठमेलको विषयलाई लिएर। तिनवटा कुरा हामीले यो सोच एक वर्ष सोचमा हामी गएका थियौँ। सरकारले सोच्नु भएको भए थाहा भएन, तर ठमेल पर्यटन विकास परिषदले एक वर्षको चाहिँ अब कोभिड पिरियड जान्छ है भनेर हामीले सोचेर तिनवटा कुराको डिमान्ड गरेका थियौँ। ब्याजमा सहुलियत, पुनर्कर्जामा सहुलियत र घर भाडामा मिना र घरपेटीलाई कसरी दिने त सरकारले,
चारवटा बुँदा भयो होइन
बुँदाहरू हामीले चाहिँ नि लेखेर नै पठाएका थियौँ। र पर्यटन मन्त्रालय लकडाउनभन्दा अगाडि नै लकडाउन हुन्छ भन्ने हामीले जब आभास भइसकेको थियो त्यतिखेर ठमेल पर्यटन विकास परिषदको एउटा हाम्रो चाहिँ नि मिटिङबाट छलफलबाट हामीले पर्यटन मन्त्रालयमा हामीले पठाइदिएका थियौँ योगेश भट्टराई हुँदाखेरि।
लकडाउनको बिचमा अगाडि। अह अह।
भने अहिलेसम्म पनि नेपाल सरकारको सबै पर्यटन क्षेत्रबाट उठाएको कुरा नै यति चारवटै हो, अरू धेरै कुरा त उठाएको छैन। तर यहाँ कस्तो भयो भने बढी लगानी गर्नेहरूले पाउँदै गयो, सधैँ च्यापिने भनेको थोरै लगानी गर्नेहरू सानातिना च्यापिने, बढी लगानी गर्नेहरूले पनि चाहिँ नि 5% पुनर्कर्जा पनि पाइरहेको हामीले सुनेका छौँ। तर सानोतिनो लगानी गर्नेहरूले त कसरी पाउने त यिनीहरूलाई? अब हामीले ठमेललाई जोगाउने हो भने चाहिँ नि सानोतिनो लगानीलाई जोगाउनु पऱ्यो कि ठमेलमा ठुल्ठुलो लगानी त 10% 15% होला, तर मिडल क्लासको लगानी थुप्रो छ त, त्यो मिडल क्लासलाई जोगाउन सकेन भने त अनि नेपाल सरकारले के सोच्नुपर्छ भन्दाखेरि नेपालको पर्यटकहरूको 80% गन्तव्य स्थल नै ठमेल हो।
ओहो।
ठमेल घुमिएन भने नेपाल घुमिएन उनीहरू, काठमाडौँ घुमिएन उनीहरू भनेपछि अनि ठमेलको विकल्प नेपाल सरकार अहिले सोच्न पनि सक्दैन। किनभने हाम्रो ठमेल भने 1 किलोमिटरको डायमिटरमा 5 किलोमिटरको हाम्रो रोडहरू भित्र छन् र त्यसमा हाम्रो 6500 व्यवसायहरू छन्, 2200 घरधनीहरू छन्। त्यसमा हाम्रो 4 स्टार होटलदेखि लिएर तपाईँको नन स्टारहरूको थुप्रा होटलहरू छन्, तपाईँको 5 स्टार होटल स्ट्यान्डर्डको रेस्टुरेन्टदेखि लिएर दाल भात तरकारीको चाहिँ रेस्टुरेन्ट थुप्रो छन्, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, तपाईँको ह्यान्डिक्राफ्ट, स्पा, नाइट क्लब एकै ठाउँमा सायद चाहिँ एसियाको बिरलै ठाउँमा पाउँछ यस्तो एकै ठाउँमा। कस्तो हुँदो रहेछ, म त विदेश त धेरै गएको छैन, विदेशमा एउटा एरियामा एउटा एउटा हुन्छ, ल ट्रेकिङ भने ट्रेकिङ, ट्राभल भने ट्राभल, होइन, स्पा भने स्पा।
ओहो। स्पा भने स्पा।
तर हाम्रोमा त जुन लाइनमा गए पनि सबै चिज पाउँछ। हाम्रो 9वटा नाका छन्, 9वटा नाकामा जुन लाइनमा गए पनि सबै चिज एकै ठाउँमा पाउँछ भने अब ठमेललाई जोगाउन सकिएन भने त नेपालको पर्यटन क्षेत्रलाई पनि धक्का पर्ने भयो।
तपाईँले जुन 6500 व्यापार व्यवसायीहरू छन्, त्यसपछि 2200 घरधनीहरू छन् भन्नुभयो नि, हामीले त के पनि सुनेका थियौँ, समाचार पनि सम्प्रेषण भएको थियो भने लकडाउनको समयावधिमा त कतिपय घरधनीहरूले चाहिँ ताला लाएर हिँडिसकेका छन् भन्ने कुराहरू व्यापार व्यवसायहरूले पनि त्यही गरिरहेछन् भन्ने सुनिएको थियो।
व्यवसाय
अहिले के छ स्थिति?
अनि त्यो त्यतिखेर पनि त्यस्तो भएको होइन, किनभने हामीले फिल्डमै बसेर सबै कुराहरू बुझ्नु जरुरी छ। हामीले भन्यौँ नि, हामीले व्यवसायलाई घर भाडा छुट भनेर पनि हामी गयौँ भने घरधनीले के पाउने त, कसरी कहाँबाट के पाउने त?
ओहो।
नेपाल सरकारले घरधनीलाई त अनुदान दिनु पऱ्यो त, होइन? तर पनि ठमेलका घरधनी यस्तो उद्धार भएर निस्कियो कि तपाईँको अहिले घरधनी व्यवसायको समन्वयमा 3 महिनादेखि 6 महिनासम्मको घर भाडा छुटहरू छिटपुट ठाउँमा 100% 100% कहाँ पनि हुँदैन। तर हामीले चाहिँ बहुमतलाई हेर्ने हो। अहिले हामीले जुन समन्वय गरेको घरधनी व्यवसाय समन्वय गरेकोमा अहिले 60-65% बेसीले सबै चाहिँ शुल्क यो मिनाहरू पाएका छन्। कतिपय मिना दिएर पनि बस्न सक्ने अवस्थामा भएर उठेर गएका छन्। कतिपय घरधनी व्यवसायको समन्वय नमिलेको, किन नबुझेको कुरालाई घरधनीले पनि नबुझेको, व्यवसायले पनि नबुझेको, त्यो अवस्थामा तालाबन्दी पनि भएको हो। त्यो थुप्रै छैन, थोरै छन्।
अहिले खुलिसक्यो सबै,
अहिले लगभग सबै खुलिसकेका छन्।
यथास्थितिमा आइसक्नुभयो उहाँहरू।
यथास्थितिमा सबैजना आइसकेका छन्। 90% पसलहरू त खुलिसकेका छन्। 10%हरूको अब यस्तो बेलामा तपाईँको हेर्नुहोस् न, पसल खोल्न आयो घरधनीलाई भाडाको बुझ्न आउने प्रक्रिया सुरु हुन्छ।
ओहो।
घरधनीले अब पसल त खोल्यो त, व्यवसायलाई पसल खोल्न आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको यो बत्तीदेखि लिएर स्टाफ खर्चदेखि लिएर खाजा खर्चदेखि लिएर सबै चिजको उसले जो गरेर आउनुपर्ने हुन्छ। घर भाडा त अझ बाँकी नै छ भने अहिले पसल खोलेर पनि के गर्ने त? न्यु रोडमा जस्तो चहलपहल त छैन, होइन? न्यु रोडमा जस्तो चहलपहल छैन नि ठमेलमा। न्यु रोडमा जस्तो चाहिँ स्वदेशी पर्यटकले चल्दैन, लोकलले चल्दैन ठमेललाई भने अब विदेशी पर्यटक छैन भने कतिपयले चाहिँ नि आफ्नो ती सामान्य खर्च जोगाउनलाई पनि घर बसिएका छन्।
घरबाट तिर्नु नै छ, यो सामान्य खर्च पनि जोगाउनु पऱ्यो भनेर
अब तपाईँहरूको माग, ठमेल पर्यटन विकास परिषदको माग भनेको चाहिँ विदेशी पर्यटक ल्याउनु पर्यो भन्ने नै हो। समग्र रूपमा पर्यटक व्यवसायीहरूको त माग त्यही नै हो होइन?
ल्याउनु पऱ्यो, त्यही नै छ।
तर सरकारले यो कुरा किन सुनेन जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस् न, शून्य शून्य अवस्थामा पुगेको थियो। पुस 5 को चाहिँ तपाईँको संसद विघटनले सबै कुराहरू संसद विघटनमै गयो। अहिले तपाईँले हेर्नुहुन्छ भने स्थानीय तहबाट जति काम गरेर बसेका छन् स्थानीय सरकारहरूबाट, त्यसपछि बिचको सरकारहरूले र माथिको सरकार केही काम गरेर देखिँदैन। हामीले हालको चाहिँ नि पर्यटन मन्त्री नयाँ आइसकेपछि पनि हामी गएका थियौँ भेट्नको लागि। हामीले 2 मिनटमा हामीले भनेका थियौँ, लामो भनेनौँ। अब नेपालमा पर्यटक भित्राउनु पर्यो, त्यसको मूल गन्तव्य पहिलो भनेको नै एयरपोर्ट। अब तपाईँहरूले हिजो चार्टर गरेर ल्याउनु जस्तो चाहिँ तपाईँले मापदण्ड अप्नाएर ल्याउनु भएको छ नि, त्यसलाई अलिकति परिमार्जन गरेर ल्याउन सक्नुहुन्छ। हिजो चार्टर गर्दाखेरि जुन मापदण्ड हो त्यही मापदण्ड हो पर्यटक ल्याउने पनि। चार्टर गर्नलाई तपाईँहरूसँग सबै चिज मापदण्ड पुग्ने, पर्यटक भित्राउन किन नपुग्ने त, हामीले भनेका थियौँ। अब हामीले के भन्छौँ भन्दाखेरि नेपालको समस्त नेपालको पर्यटन क्षेत्रलाई जोगाउने हो र पर्यटन क्षेत्रका सबै कर्मचारीले रोजगारी पाउने र व्यवसायले व्यवसाय गर्न पाउने हो भने आजको दिनबाट नै हामीले होमवर्क गर्नुपर्छ। र नेपालको एकमात्र भएको एयरपोर्ट हो, धेरै एयरपोर्ट छैन।
होइन हो, ठिक छ, तर पर्यटन मन्त्रीले के भन्नुभयो त? नयाँ पर्यटन मन्त्री भन्नुभयो त कान्ति
हामीले हेर्दैछौँ, तपाईँहरूको सिसिएमसीसँग कुरा गर्दैछौँ भन्छन्। अनि हामीले के भन्यौँ भने सिसिएमसी भनेको one of the part of the COVID, पुरा देश त होइन, पुरा सरकार त होइन, होइन पुरा सरकार त होइन, तर तपाईँहरूको छलफलले निष्कर्ष लिएर त उहाँलाई दिन सक्नुहुन्छ नि, यसरी काम गरौँ भनेर।
सिसिएमसीसँग covid पार्ट अफ the कोभिडले त गर्यो नि अहिले फेरि जे गर्नु होइन, तर
तपाईँहरू सबै उहाँलाई छोडिदिनुहुन्छ भने त उहाँले नै देशलाई चलाइदिए भइहाल्यो त। कोभिडको समय छ, देश उसले चलाउँछ भन्ने भइहाल्यो, प्रधानमन्त्री किन चाहियो त हामीलाई, तपाईँ प्रधानमन्त्री किन चाहियो त? हामी त्यो भन्छौँ। अहिले हामीले त्यत्रो लामो कुरा गर्न पाएनौँ, तर हामीले के भन्यौँ भने सिसिएमसीसँग तपाईँले हाम्रो कुराहरू लग्नु पर्यो भन्ने चाहिँ भन्यौँ।
भन्नुभयो नि ए टाइमै दिनु
किनभने यति लामो कुरा गर्ने समय हामीसँग हुँदैन उहाँसँग। अब कुनै यस्तो इन्टरभ्यूमा आयो भने त हामीसँगै पऱ्यो भने भन्छौँ, यो बेला समय पाउँछौँ हामीले। तर त्यतिखेर भनेको उहाँलाई भेट्न आउने त ठुलो चाप हुँदो रहेछ। उहाँले 8 बजे टाइम दिनु 6 बजे पुगिराख्नुपर्ने, त्यति चाप चाहिँ छ। सबै पर्यटन व्यवसाय नै आउने हो त्यहाँ, फेरि अरू त आएको देखेन हामीले, सब विभिन्न सङ्घ संस्थाबाट आएका थिए होइन। त्यही भएर अब हामी के भन्छौँ भने नेपालको पर्यटन क्षेत्रलाई हामीले देखेको अहिले पनि हामीले मूल द्वार भनेको नै तपाईँको ढोकै बन्द छ भने त कसरी आउने त? यो तपाईँको यो गेट बन्द छ भने हामीभित्र के गरेर के थाहा हुन्छ त? गेट खुल्ला गरिसकेपछि पनि के गरिरहेको छ थाहा हुन्छ त? त्यही भएर गेट खुल्ला गरौँ
अब त्यसको लागि छ नि निजी पर्यटन व्यवसायीहरूले पनि सरकारलाई कन्भिन्स गराउन नसकेको भन्ने कुराहरू पनि छ नि। तपाईँहरूले आफ्नै तर्फबाट राम्रोसँग चाहिँ कन्भिन्स गराउन नसक्नु भएको हो कि नसुनेकै हो भन्ने कुरामा चाहिँ यो के भन्छ दुविधा छ कि, त्यही भएर
होइन, त्यो होइन। निजी क्षेत्रबाट जुन जुन जस्तै हामी सङ्घ संस्थाहरू थुप्रै सङ्घ संस्थाहरू छौँ, हामीले गर्ने सक्ने भनेको हाम्रो सल्लाह सुझाव नै हो र नीति निर्माता भनेको उहाँहरू नै हो होइन। हामीले सल्लाह सुझाव दिने हो र हामीले बाटो एउटा सानो देखाउने हो होइन। बाटो देखाएको हो हामीले। नेपालको पर्यटन क्षेत्रको पहिलो ढोका तपाईँले एयरलाइन्सलाई बुझ्नुहोस्। अहिले खोल्ने बित्तिकै पर्यटक आउँदैनन्, धेरै जसो ठाउँमा लकडाउन पनि छ युरोपतिर पनि होइन।
प्लानिङै हुन्छ नि विदेशी पर्यटकहरूको त।
युरोपतिर पनि तपाईँहरूको अहिले लकडाउन नै भइरहेछ होइन।
ओहो
तपाईँको इङ्ल्यान्डमा त अझ पुरै लकडाउन छ होइन। अब तपाईँ विचार गर्नुहोस्, अब के छ भने हामीले हिजो भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भनेको थियौँ। त्यो 20 लाख पर्यटकमा लगभग 12 लाख पर्यटक त इन्डिया र चाइना नै भनेको थियौँ त हामीले। रेगुलर हामी कहाँ आउने, प्रति वर्ष आउने 4.5 लाख युरोपियन अमेरिकन क्लाइम्बरहरू आउँछन् हामी कहाँ, रेगुलर छ। तपाईँको अहिले तपाईँको भनौँ न 46 साल अगाडिदेखि नै आउने भने 4.5 लाख, त्यतिकै 4.5 लाख हुँदाखेरि ठमेलमा बसी नसक्नुहुन्थ्यो, होटल रेस्टुरेन्ट धेरै कम, व्यवसायहरू धेरै कम, ठेक्नै नसक्नुहुन्थ्यो हामीसँग।
हो
आज तपाईँको 20 वर्ष 30 वर्ष पनि त्यही चाहिँ 4.5 लाख रुपियाँ छ भनेपछि अहिले हाम्रो हिजो तपाईँको 46 साल अगाडि हामीसँग भएको चाहिँ नि लगभग 800-900 व्यवसाय थियो जम्मा।
4.5 लाखै।
होटलको तुलना गर्नुहुन्छ भने राम्रो नराम्रो, राम्रो सानो ठुलो कटेज र कटेज सुद्धा भन्थ्यौँ हामी त्यतिखेर, लज सुद्धा भन्थ्यौँ। त्यस्तो बेला हामीसँग 25-30 वटा थिएन, राख्ने ठाउँ पनि थिएन। हामीले होमस्टे भन्थ्यौँ नि, कोठामा राखेको थियौँ हामीले, होमस्टे होइन कोठा कोठा पनि दिएको थियौँ, जस्तो झोछेमा गर्दा जस्तो गरेको थियौँ हामीले होइन। त्यतिखेर बौद्धतिर पनि त्यति थिएन होटलहरू होइन, तपाईँको बाहिर पनि त्यति होटल थिएन, आउने ठाउँमै आउनु पर्थ्यो यिनीहरूलाई, झोछेमा अलिअलि भएका त्यहाँ जान्थे। आज त्यति नै टुरिस्ट जम्मा 4.5 लाख नै। अब 20 लाख टुरिस्टको जुन कल्पना गर्दाखेरि 12 लाख टुरिस्ट त इन्डिया चाइनाबाट पनि कल्पना गरेको थियो नि त। अब नजिक भएको इन्डिया चाइनालाई चाहिँ नि कसरी समन्वय गर्न सकिन्छ त?
परराष्ट्र मन्त्री स्तरीय हुन्छ कि यो पर्यटन मन्त्री स्तरीय हुन्छ या सचिव स्तरीय हुन्छ, उहाँहरूसँग छलफल गरेर त्यहाँको नाका त खुलाउनु पऱ्यो त। अहिले युरोपतिर त तपाईँको लकडाउनले सतायो भनौँ न, चाइनामा लकडाउन सताएको छैन, इन्डियामा त लकडाउन सताएको छ, इन्डियाले त हामीले खोपै दिइरहेको छ अहिले।
र इन्डिया र चाइनाबाट त पर्यटकहरू आइरहनु भएको छ भन्ने सुनिन्छ नि, छैन?
छैन, चाइनाबाट छैन, चाइना त बन्दै छ त, इन्डियाबाट दिल्ली खोलिएको छ होइन भने अब इन्डियाबाट अब जति पनि हाम्रो आउने लाइनबाट आउँछन् नि, इन्डिया र नेपाल भनेको त लाइनबाटै आउने हो क्या धेरै जस्तो होइन, घुम्दै फिर्दै नेपाल लाइन सबै बन्द छ त तपाईँको।
चाइना
हेर्नुहोस् न अहिले कतिले चाहिँ नि यो नाका खोल्नु पऱ्यो, नाका खोल्नु पऱ्यो भने जुलुस बसिरहेको छ त होइन। यदि नेपाल सरकारले सधैँ कोभिडलाई देखाएर बस्ने हो भने भन्नु नै पर्दाखेरि नेपालको मेरुदण्डमा तेस्रोमा पर्छ भन्छ, हामी भन्छ पहिलोमा पर्छ भन्छ यो। किन भन्दाखेरि हाइड्रो पावरमा धेरै लगानी गर्नुपर्छ तपाईँले होइन।
होइन, अब के हुन्छ तपाईँहरूको माग मुख्य के हो भन्नुहोस् न?
अब हाम्रो मुख्य माग भनेको नेपालको पर्यटन क्षेत्र चलाउनलाई पहिलो सुरुमा एयरपोर्ट
खोलिदिनु पर्यो,
चाहिँ नि मापदण्ड अनुसार खोल्नु पर्यो आजदेखि नै।
तर खोलिरहेछ त सीमित।
खै त तपाईँको होइन, तपाईँको हुन त नेपालको नाकाहरू पनि चाहिँ इन्डियासँग खोलिरहेको छ त, किन त मान्छे आन्दोलनमा छन् त फेरि? हिजो जस्तै हुनु पर्यो। अब कोभिड त बिस्तारै नेपालबाट हट्दै गइरहेछ, हिजो जस्तै हुनु पर्यो। र आज हामीले चाहिँ प्लानिङ गरेर गऱ्यो भने 6 महिनाभित्र पनि टुरिस्ट आउँछ भन्ने हाम्रो आशा छ। यदि विश्वमा चाहिँ कोरोनाले शिथिल भएन भने अब आउँछ, पर्यटक आउँछ नेपालमा। तपाईँले पहिलोचोटि नै भन्नुभयो हिमालको देश, हिमाल हेर्न आउने पक्कै नेपाल नै हो, अरू ठाउँमा होइन। केतु भनेको तपाईँको चाहिँ दोस्रोमा पर्ने भएकोले आज हामीले हाम्रो नेपालीले चलिसकेपछि, नेपालले चर्चित भइसकेपछि धेरै नेपालीले थाहा पायो पाकिस्तानमा भनेर।
दोस्रोमा पर्यो।
तर सर्वोच्च शिखर नेपाल सगरमाथा नेपालमा छ, संसारले थाहा छ नि त। त्यही भएको हिमालको देशमा आउँछन् यिनीहरू, आउने वातावरण बनाउनु पर्यो भन्ने हाम्रो चाहिँ बुझाइ एउटा त्यो भयो। अब हामी ठमेलको परिवेशमा अलिकति कुरा गरौँ। ठमेलकै परिवेशमा नेपालको 80% चाहिँ नि पर्यटक नेपाल आउने ठमेल आउँछन् भने अब हाम्रो भिसा एक्सटेन्सन काउन्टर पनि ठमेलमा छैन अहिले, तपाईँको घट्टेकोलोमा छ, जहाँ चाहिँ अफलाइनमा छ, जबकि हामीलाई पनि थाहा पाउन गाह्रो छ। भिसा एक्सटेन्सन गर्न अहिले भृकुटी मण्डपमा होइन, जानुपर्छ ठमेलबाट बाहिर, जबकि चाहिँ तपाईँको आउन जानलाई 500-500 हजार रुपियाँ ट्याक्सी खर्च लाग्छ एउटा पर्यटकलाई, र उहाँले नदेखेर घुमाई घुमाई लगिदिन्छन् होइन। भन्दाखेरि अब हाम्रो चाहिँ नि प्रमुख एजेन्डा अब चाहिँ नेपाल खोलिसकेपछि, पर्यटकको लागि खोलिसकेपछि ठमेलमै पहिला जस्तै भिसा एक्सटेन्सन काउन्टर मात्र, फुल भिसा सेक्सन होइन, एक्सटेन्सन काउन्टर छापा हान्ने मात्र, त्यो एउटा काउन्टर ठमेलमा चाहिन्छ। दोस्रो कुरा, अहिले जति पनि पर्यटकहरू नेपाल आउन चाहिरहेका छन्, नेपाल आएका छन्, 7 दिनको चाहिँ अब चाहिँ क्वारेन्टाइन होइन, अब कसरी मिलाउन सक्छ नेपाल सरकारले विचार गर्ने, हामीले भने जस्तो सुन्दैनन्, नेपाल सरकारले विचार गर्ने हो। त्यो दुईवटा कुराहरू चाहिँ नि ठमेलको विषयमा भयो र इन्टरनेसनल एयरपोर्ट चाहिँ नि आजदेखि खोल्ने प्रबन्ध भयो भने हामीलाई लाग्छ नेपालमा फेरि पर्यटक आउँछ, ठमेल भरिभराउ हुन्छ।
यही बिचमा यो लकडाउनको समयावधिमा र अहिले अलिकति चहलपहल बढिरहेको बेलामा ठमेल पर्यटन विकास परिषदको मुख्य कामहरू चाहिँ के के रह्यो त?
अब हाम्रो मुख्य काम भनेको हामीले ठमेल पर्यटन विकास परिषदको विधानले हामीलाई के भन्छ भने घरधनी व्यवसायीको मर्कालाई चाहिँ बुझेर हामीले काम गर्ने भनेछौँ होइन, र पर्यटकलाई सुविधा दिने भनेछौँ। हामीले गर्न सक्ने, यसपालि गर्न सक्ने कामहरू लकडाउनको बिचमा पनि हामीले विशेष गरेर पूर्वाधार भएन, इन्फ्रास्ट्रक्चर भएन भने चाहिँ नि कुनै पनि ठाउँ चल्दैन। यसलाई नै हामीले नजरअन्दाज गरेर हामीले त्यति बेला पनि पिचहरू बनायौँ, धुलो उडेका चाहिँ खाल्डाखुल्ली पिचहरूलाई बनायौँ। ठमेलमा लुटियो, राति सुनसान भयो, दिउँसो हिँड्न गाह्रो भयो, सेक्युरिटी भए पनि सुनसानले गर्दाखेरि मान्छे आउन गाह्रो भयो भन्ने कुरालाई हेर्दाखेरि हामीले सेक्युरिटीसँग बसेर, नेपाल प्रहरीसँग बसेर, डिएसपीसँग बसेर कुरा गर्दाखेरि अब बत्ती हाल्नु पऱ्यो। पहिलो सुरुमा हामीलाई पनि त टर्च लाइट बालेर चोर खोज्न गाह्रो भयो। उहाँले भनेको प्रश्न यही हो। र हामीले ठमेल पर्यटन विकास परिषद, स्थानीय बासिन्दा घरधनी र 26 नम्बर वडा कार्यालय संयोजकतामा हामीले ठमेलभरि बत्ती हाल्यौँ र आज तपाईँलाई राति घुम्न पनि डर छैन, बत्ती छ। हिजो घुम्न डर थियो, त्यो इन्फ्रास्ट्रक्चरमा हामीले ध्यान दियौँ।
यो चाहिँ लकडाउनको समयावधिमा गर्नुभएको?
लकडाउनको समयमा लकडाउनमै गरेको हामीले यो चाहिँ नि साउन भदौदेखि सुरु गरेर अस्ति हामीले मङ्सिरमा सकाइदिएका थियौँ होइन। पिच पनि तपाईँको चाहिँ हामीले चाहिँ भदौ असोजमै गरेको थियौँ, दसैँ अगाडि नै। ठमेल पर्यटन विकास परिषदले सधैँ ठमेलको हितको लागि भनेर इन्फ्रास्ट्रक्चरदेखि लिएर पर्यटक आइसकेपछि पर्यटक शान्ति सुरक्षादेखि लिएर ट्राफिक व्यवस्थापनदेखि लिएर यिनीहरूलाई कसरी इन्जोय हुन्छ भन्ने कुराहरू
यो कुराहरू छ नि, यो कुराहरू त निरन्तर कति 20औं 30औं 40औं वर्षदेखि ठमेलमा जुन चाहिँ संरचना बन्नुपर्ने हो, जुन चाहिँ एउटा फेसिलिटी हुनुपर्ने हो, त्यो किन नभएको? तपाईँहरूले अहिले आएर पनि भर्खर हामीले बत्ती हाल्यौँ र भर्खर सुरु हुँदैछ भनेर यो पोहोर परारदेखि भइरहेको थियो कि यो काम।
होइन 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 भइरहेको चिजहरू कस्तो भने तपाईँको बाटो भनेको तपाईँको सधैँ एक नासको हुँदैन, त्यसमा तपाईँको दुई दुई वर्षमा त नेपाल सरकारले बनाइदिनु पर्ने हो होइन, पञ्चवर्ष योजना 5 वर्षमा एकचोटि भए पनि बनाइदिनु पर्ने हो।
हो।
तर त्यही खाल्डा खोलेर नेपाल सरकार देख्दैनन् र ठमेल पर्यटन विकास परिषदले खर्च गर्नु जानुपर्छ र हामी आफै बसेर काम गर्नुपर्छ। त्यसलाई ल्याइसकेपछि इन्फ्रास्ट्रक्चर भनेको सधैँ तपाईँको त्यसलाई मेन्टेन गरेन भने इन्फ्रास्ट्रक्चर हुँदैन हामीसँग।
अब छ नि जस्तो अब केही समय लाग्ला होइन, सरकारले केही व्यवस्था त गर्ला नै, किन भन्दाखेरि अब एउटा आयस्रोतको मेरुदण्ड भएको क्षेत्र पनि हो पर्यटन क्षेत्र। अनि यो बिचमा चाहिँ जस्तो ठमेलमा तपाईँले 4.5 लाख पर्यटक आउँदाखेरि त ठमेल बसिन सक्नुहुन्थ्यो, टेकिन सक्नुहुन्थ्यो भनेर भन्नुभयो होइन। जस्तो होटल, रेस्टुरेन्ट, कटेज अब जे भनौँ पर्यटकहरूको लागि त्यही त जुन चाहिँ आवश्यकता, जुन चाहिँ सुविधा दिनुपर्ने हो होइन, त्यसको लागि संरचना अब ठमेल त एकदमै प्याक भइसक्यो, त्यसको अलावा अर्को डेस्टिनेसन कहाँ छ त काठमाडौँ?
हिजो 46 साल अगाडि
तपाईँहरूले त्यस्तो कुनै सोच राख्नु भएको छ?
होइन, अहिलेसम्म पनि हामीले अहिले त तपाईँको छ नि टुरिस्टले सिजनमा पनि 100% सबै होटलले प्याक हुँदैन हामीसँग। यति चाहिँ पनि भनिहालेँ हामीले 4500 हिजो 800 व्यवसायीले सुरु गरेको ठाउँ 46 साल अगाडि आज 4500 व्यवसाय भइसक्यो, तपाईँको लगभग चाहिँ 9 गुणा बेसी भइसक्यो होइन।
6500।
अहिले नै तपाईँ 20 लाख पर्यटक ल्याएर पनि हामीले ठमेलमा एकै दिनमा 5 देखि 7 हजार टुरिस्ट सुताउन सक्छौँ, त्यति बेड छ हामीसँग एकै दिनमा।
एकै दिनमा।
तर त्यति फ्लाइट त हामीसँग छैन, त्यति ल्याउनु पर्यटक ल्याउनु फ्लाइट त हामीसँग छैन नि एकै दिनमा पनि। अब अर्को ठाउँ सोच्नै पर्दैन। हामीले भने ठमेलमै भएको सबै व्यवसायहरूलाई जोगाउन सक्यो, इन्फ्रास्ट्रक्चर बनाएर राम्रोसँग राख्न सक्यो भने तपाईँको 20 लाख पर्यटक आउँदाखेरि ठमेलले धान्न सक्छ। किन एकै दिन आउने होइन, यिनीहरू एक वर्षमा आउने हो, धान्न सक्छ। दिनको हामी 5 देखि 7 हजार पर्यटकलाई सुताउन सक्छौँ। हामीले लगभग 10,000भन्दा बेसी ल्याएर खानै खुवाउन सक्छौँ होइन। तपाईँको अब ट्राभल ट्रेकिङ एजेन्सी त उनीहरूको आफ्नो बुकिङबाट जता पनि लगाउन सक्छ भने अब ठमेल हामीले ठमेलको भन्दा बाहिर सोच्नै पर्दैन। नसोचे पनि ठमेल बाहिर थुप्रो होटल पनि खोलिएका छन्। तपाईँको अहिले बौद्धमै छ, हामी यहाँ आउँदैछौँ, बौद्धमा पनि थुप्रो अहिले लगभग भइसकेछ।
ओहो।
तपाईँको अहिले पहिला भक्तपुरमा वान इयर को पनि बस्दैन थियो, अहिले भक्तपुरमै वान इयर बस्न लागि होटल भइसकेछ, पाटनमै भइसकेछ। अहिले कपनमा होमस्टेहरू आइसकेछ भने अब कुनै विकल्पहरू सोच्नै पर्दैन। भएको टुरिस्टलाई हामीले काठमाडौँभित्र राख्न सक्छौँ, तर भएको इन्फ्रास्ट्रक्चर र त्यहाँ भएको चाहिँ नि चिजलाई जोगाउनु पर्यो, सरकारले ध्यान दिनु पर्यो होइन। तपाईँको अब होइन ठमेललाई अब ठमेल बाहिर लग्ने हो भने ठमेल ध्वस्त गर्नु भएन, 10 वर्ष लाग्छ फेरि त्यस्तो चाहिँ। अहिले तपाईँको 5 स्टार होटल दुई दुईवटा आउँदैछ नि ठमेलमा, न्यू सेराटन बन्दैछ तपाईँको अहिले चाहिँ नि एलफ त बनिसकेछ, 5 स्टार होटल बनिसकेछ। 5 स्टारदेखि 0 स्टार होटलसम्म भएको ठमेललाई उहाँहरूले राम्रोसँग चाहिँ कुनै बजेट पनि दिँदैन होइन।
टुरिस्ट चाहिँ आउनु पऱ्यो भन्ने कुरा हो अब।
अब इन्फ्रास्ट्रक्चर बनाउनदेखि लिएर ठमेलको डेभलपलाई कुनै बजेट हामीलाई दिँदैन कसैले पनि। यो भनेको ठमेलको व्यवसाय घरधनीबाट उठाएर ठमेल पर्यटन विकास परिषदको आफ्नै पदाधिकारी राखेर पनि काम गर्छौँ हामीले भने बजेट पनि दिँदैन, तैपनि हामी ठमेल जोगाउनसम्म लागेका हौँ। र अब पर्यटक नै आउँदैन भने त अब हाम्रो ठमेल पनि अब एक वर्ष त कुर्न सक्ला, त्यसपछि कुर्न धेरै गाह्रो हुन्छ।
अर्को एउटा कुरा नि, जस्तो तपाईँहरूको भर्खरैको डिमान्ड सुन्ने हो भनेदेखि चाहिँ रात्रि जीवनलाई चाहिँ जसरी इन्जोय गर्न आउनुहुन्छ पर्यटकहरू, नेपाली या विदेशी जो पनि, उहाँहरूलाई चाहिँ अलिकति सुविधा दिनु पर्यो, यो रात्रि व्यवसायलाई चाहिँ प्रवर्धन गर्नु पर्यो भनेर जुन तपाईँहरूको माग छ नि, अहिले के छ? रातभरि त खुलिरहेको हुँदो रहेछ फेरि होइन, क्लबहरू, केही रेस्टुरेन्टहरू, लाउन्ज बार।
हामीले के भनेको थियौँ भन्दाखेरि अहिले कोभिडको समय पनि छ, तर त्यो भन्दैमा भएको व्यवसायहरूलाई बन्दको अवस्थामा राख्नु भएन। किन भन्दाखेरि कि हिजो नै नेपाल सरकारले रात्रिकालीन व्यवसाय खोल्नै हुँदैन भनेर उहाँ लाइसेन्स दिनु हुने थियो। उहाँले शान्ति सुरक्षा दिन सक्छौँ हामी र खोल्नुहोस् भनेर दिएको लाइसेन्स हो त भने आज कोभिडको समयमा सबै चिज खोल्नु र त्यो व्यवसायमा नखोल्नु किन त? कि त्यहीँ मात्रै कोभिड लाग्छ र भन्ने पनि हामीले चाहिँ नि प्ले कार्डमै बोकेका थियौँ होइन।
अहिले त खुल्यो होइन, आधा रात
अहिले तपाईँको एउटा सुचारू भएको छ, खुलेको भन्दा पनि सुचारू भएको हो।
सुचारू आफैले गरेको।
सुचारू भनेको नेपाल सरकारले 12 बजीसम्मको समय दिएको छ होइन। त्यसपछि 1 बजेसम्म हाम्रो बन्द नै हुन्छ अहिले। अब कुनै कुनै ठाउँमा कसरी खोल्छन् आफ्नो आफ्नो ठाउँमा हो, तर यसरी खोल्दाखेरि चाहिँ ठमेल अलिक छलपल देखियो। तपाईँको 7 बजीदेखि नै राति चाहिँ नि अब हिजो जस्तो कुकुर भुक्ने अवस्था छैन हामीसँग। हिजो हामी सबै ठाउँ कुकुर भुक्दैन थियो, ठमेलमा कुकुर भुक्थ्यो।
अब छैन, मान्छे नै पुग्छन् भन्ने मान्छे नै हिँड्छन् होइन। त्यसले गर्दाखेरि ठमेल अलि बेलुका चलपल देखियो, त दिनभर सुनसान नै छ। दिनभरको हाम्रो ट्राफिक छैन जस्तो चाहिँ नि अहिले चाहिँ न त्यति गाडी गुड्छ न त्यति मान्छे आउँछ होइन। अहिले रातिको समयमा अलिकति चलपल देखिएको, त्यो पनि स्वदेशी पर्यटकहरूले गर्दाखेरि।
त्यही त, स्वदेशी पर्यटकहरूको कारणले गर्दाखेरि चाहिँ कति प्रतिशत व्यवसायहरू बाँच्न सक्छन्?
स्वदेशी पर्यटकबाट बाँच्ने भनेको पनि अब नाइट क्लबहरू त तपाईँको इन्जोएबल भयो, यिनीहरू आउँछन् खान्छन् जान्छन्। अब हामीले के विचार गरौँ भने स्वदेशी पर्यटकहरूले पनि किनेर पठाउनु भने अहिले अधिकांश धेरै जस्तो नेपालीहरू बाहिर नै छन् त, Europe, America, Dubai, Qatar, Malaysia होइन, अलमोस्ट छ नि त बाहिर। उनीहरूले आफ्नो गिफ्टको लागि भनेर किन्न आउँथ्यो कि। अब जब कि चाहिँ त्यहाँको फ्लाइटहरू सबै रोकिसकेपछि त्यो गिफ्ट पनि कसैले पठाउँदैन, पार्सल गर्नु धेरै महँगो रहेछ होइन। तपाईँ किलोको 3500 तिर्नुपर्ने, दुईवटा लुगा पठाउनु धेरै गाह्रो, 3500को लुगा हुँदैन, 3500 पार्सल खर्च तिर्न सक्दैन। त्यसले गर्दाखेरि स्वदेशी पर्यटक जुन चाहिँ मात्रामा हामी ह्यान्डिक्राफ्टहरू किन्थ्यो, ट्रेकिङको गुड्सहरू किन्थ्यो, तपाईँ पस्मिनाहरू किन्थ्यो, त्यो गिफ्टको लागि लग्थ्यो नि, कम होइन जेरो नै भयो।
त्यो सबै कम भयो, शून्य नै भयो।
अब 90 नौले कहिलेकाहीँ पार्सल पठाइदिने हो भने स्वदेशी पर्यटकले चाहिँ नि ठमेलको व्यवसायलाई हिजो धानिरहेको थियो र एयरलाइन्स खोल्दाखेरि र तलमाथि हुँदाखेरि जाने आउने हुँदाखेरि धानिरहेको थियो त, तपाईँको 20% त धानिदिएको थियो त स्वदेशी पर्यटकले पनि 20 देखि 30% धानिदिएको थियो। रात्रिकालीनलाई त तपाईँको 70% 80% धान्छ भने अब 20-30% दिनभरिको त्यो व्यापारलाई चाहिँ धान्ने त्यो अब विदेशमा को पनि जानु पाएको छैन, आउनु पनि पाएको छैन भनेपछि यसको चाहिँ नि मूल जड के हो भने एयरलाइन्स एयरपोर्ट हो होइन। स्वदेशी पर्यटकलाई पनि यहाँ बसेर लाउने होइन नि त यिनीहरूले पनि भन्ने नै हो भने यहाँ चाहिँ ठमेलले किनेका गुड्स धेरै जस्तो लाउँदैनन्, पठाउने विदेशमै हो, उपहारको रूपमै पठाउने। अब होलसेल गर्नेहरू, व्यापार गर्नेहरू पनि सब ठन्किएका छन् यहीँ।
अब एयरलाइन्स छिटो खुल्नु पर्यो, अर्थात् भिजा प्रोसेसिङ छिटो चाहिँ सजिलो बनाइदिनु पर्यो भन्ने माग नै हो होइन। अब तपाईँहरूको जुन यो माग सँगसँगै नि सरकारले कहिलेसम्म सुन्छ, सरकारलाई अब के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई अझ हामी यही च्यानलबाट, यही प्रोग्रामबाट के भन्न चाहन्छु भने तपाईँहरूको आफ्नो संसदको लडाइँ लडेर बस्नुहोस्, त्यसमा हामी पर्यटन व्यवसायको भन्नु केही पनि छैन। तर पर्यटन व्यवसाय कसरी सुचारू गर्ने भन्ने कुरामा सोचिदिनुहोस्। र अब पनि पर्यटन क्षेत्रलाई हामीले उकास्न सकेन भने धेरै समय लाग्छ हामीलाई। र यसको मूल जडमा हामीले देखेको अहिले के हो भन्दाखेरि चाहिँ नि
ठमेल बन्द नै हुन सक्छ होइन?
तपाईँहरूले चाहिँ नि एकमात्र इन्टरनेसनल एयरपोर्टलाई पहिला चाहिँ सुचारू गर्नेतिर लागिदिनुहोस् र एराइभल भिसामा जानुहोस्। तपाईँहरू यो बिजनेस भिसाहरू होइन कि अब टुरिस्ट भिसामा जानुहोस्, तपाईँहरू एराइभल भिसामै जानुहोस्। अहिले हामीले चाहिँ नि एराइभल भिसाहरू खोल्दै गयो, सबै गर्दै गयो भने अहिले एकजना टुरिस्टले पाइला टेक्यो भने अर्को महिनामा 10 जनाले टेक्छ हामीसँग। त्यसलाई मल्टिप्लाई गर्दै जाउँ, 6 महिना हाम्रो केही नभए 60,000 टुरिस्ट हुन्छ हामीसँग 6 महिनामा। त्यही भएकोले एकैचोटि आउँछ नसोच्नुहोस्, तपाईँले अहिले चाहिँ पाइला टेक्नुहोस्, अहिले तपाईँहरूको प्लानिङहरू बनाइदिनुहोस्, सुरुवात आजदेखि गरिदिनुहोस्, छिटो होइन, छिटो त सधैँ छिटो नै हुन्छ, तर आजदेखि गरिदिनुहोस्।
सुरुवात छिटो गर्नु पर्यो आजैबाट।
तपाईँले आज सोच्नुभयो भने भोलि त पक्कै गर्नुहुन्छ।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि अनि समयको लागि।
यो हाम्रो टिभीलाई पनि धेरै धेरै धन्यवाद र श्रोतालाई पनि, दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म हिमाली मन्थनमा कुराकानी गरिरहेका थियौँ। अहिलेको समसामयिक पर्यटकीय स्थल ठमेलमा के कस्तो भइरहेको छ र सरकारले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
This program is supported by Everest Hardware,